साथीहरू गुड मर्निङ है, नमस्ते। लासो फ्याबुलजी, जो जो लप दर्शन नमस्ते। लासो फ्याबुलजी, यहाँहरू सबैलाई welcome छ। औरामा चाहिँ अहिले म चाहिँ यतातिर पनौतीबाट ल्याएको सुन्तला खाएको। यार जिन्दगी पनि पनौती भइसक्यो यार। यो के हो के हो खै, ठ्याक के भयो के भयो, गाह्रो छ नि। रसिलो छ कि अब खोइ, अब सुकिया सुकिया सानो सानो रहेछ यार है। ए गुलियो रहेछ यार। अब के गर्नु, समय अनुसारको फल रसिलो मानेर खानै पर्यो हैन। के गर्नु, खान मन लागेको चिज बेलामा खाइहाल्नुपर्छ क्या। खान मन लागेको चिज खाइहाल्नुपर्छ। दाँत हुने बेलैमा चबाउनुपर्छ भन्छन् हैन। हिँड्न सक्ने बेलामा हिँडिराख्नुपर्छ, कमाउन सक्ने बेलामा कमाउनुपर्छ भन्छ। आफ्नो त कमाउने र रमाउने उमेर एउटै भएर होला, खालि खर्च खर्च मात्र हुन्छ यार। यस्तै हो, कमाउने पनि रमाउने पनि हो। आफू त पैसा त कमाउन सकिँदैन है जिन्दगीमा, अरू नभए पनि साथीभाइ इष्टमित्र चाहिँ कमाएर राख्नुपर्छ, राखेको छु। दुईवटा त खाएँ जम्मा होइन, अब तिनवटा त सघाउनु पऱ्यो नि यार। दुईवटा मात्र खायो भने त फेरि अलिक मजा आउँदैन। म तिनवटा छ, तिनटै खाइदिउँ न त। धेरै केलाएर पनि खानु हुँदैन के होइन, धेरै केलाइराख्यो भने ए के के हुन्छ कि, कम कम खानु पर्यो। यो भित्र हो, अब यो भित्र कसले मुतेको छ के गरेको छ होइन, यो थाहा त खाइदिए हुन्छ के। अर्ग्यानिक पनौतीको चाहिँ सुन्तला हो यो। अस्ति चाहिँ दाप्चाको खाएको थिएँ, दाप्चाको चाहिँ भिडियो बनाएन मैले है। यो चाहिँ पनौतीको हो। के हो यार, एउटा सुन्तला त एकै गाँसमा सकिन्छ के हो यार। यसरी खायो भनेदेखि त मान्छे त होइन, घाँसमा कपास सपास सबै खाइदिने। दाना पनि निल्दिएको यार, पेटमा गएर उम्रे नि उम्रोस्, केही छैन। मिठै हुँदो रहेछ सुन्तला भन्ने चिज पनि। खाइयो, एउटा तल बसेर खाइयो, तिनवटा माथि बसेर खाइयो है। अर्को पनि छ यार, लौ त्यतातिर झोलामा पोको पारेर राखेको छ। खानु त पर्यो जे भए पनि। आज भातकै सट्टा सुन्तला खाइदिने के, शुद्ध अर्ग्यानिक। जुनसुकै ठाउँबाट जुनसुकै कुना काप्चामा हेर्दै हुनुहुन्छ त्यहाँदेखि सबैजनाले चाहिँ ल्याप्चे हान्न नभुल्नु होला। यहाँहरू सबैलाई औराबाट चाहिँ welcome छ, नमस्कार।